महिनामा मन खोलेर रमाउनुहोस् इमेज एफएम 97.9 सँग। Star on Radio.
Image FM 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति स्टार अन रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। स्टार अन रेडियो यहाँहरूमा आज लिएर सदाझैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। स्टार अन रेडियोमा हामी नेपाली सांगीतिक क्षेत्रमा योगदान दिनुभएका एकजना व्यक्तित्वलाई निम्त्याउँछौँ र उहाँले दिनुभएको योगदानलाई यहाँहरूमा अझ प्रष्ट पार्ने हाम्रो प्रयास रहने गर्छ। आज पनि मैले एकजना स्रष्टालाई निम्त्याएको छु। हजुर, आज मसँग गीतकार डाक्टर तारानाथ घिमिरे धुर्कापानी हुनुहुन्छ। हजुर, तारानाथ घिमिरे धुर्कापानी उहाँ धेरै अगाडिदेखि गीत लेख्नुहुन्छ। गीतको साथसाथै उहाँ अरू विषयका धेरै पुस्तकहरू पनि लेख्नुहुन्छ। उहाँका धेरै पुस्तकहरू पनि सार्वजनिक भएका छन्। उहाँको गजल सङ्ग्रह पनि आइसकेको छ र नेपाली गीत सङ्गीतमा विभिन्न भावका अलि फरक तरिकाका गीतहरू उहाँले लेख्दै आइरहनु भएको छ। र गत शनिबार उहाँको एउटा निकै मिठो, मार्मिक र हृदयस्पर्शी गीत सार्वजनिक भएको थियो, दिनमा पनि रातमा पनि। के हुन्छ दिनमा पनि रातमा पनि भन्ने कुरा हामी पछि चर्चा गर्नेछौँ। उक्त गीत निकै मार्मिक छ, मिठो छ र मन छुने भावको छ। यस्ता खालका गीतहरू उहाँले लेख्दै आइरहनु भएको छ र यो पछिल्लो उहाँको गीत हो। हुन्छ, अरू कुरा उहाँसँगै हामी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इमेज एफएम 97.9 को प्रस्तुति स्टार अन रेडियोमा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छ।
हजुर, अब हामी आज यहाँको विभिन्न पाटाहरू छन् जीवनमा, होइन, हरेकको जीवनमा विभिन्न पाटाहरू त जोडिन्छन्। यहाँलाई आज मैले गीतकारको रूपमा हाम्रो स्टुडियोमा निम्त्याएको छु। यहाँलाई गीतकारको रूपबाट मैले स्वागत गरेँ आजको बसाइमा।
धन्यवाद, मलाई यो अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
गीती लेखन चाहिँ यहाँको कहिलेदेखि?
मैले लेख्न त बच्चैदेखि लेख्थेँ, कविता पनि लेख्थेँ।
हजुर,
रेकर्ड भएको गीत चाहिँ मेरो 22 वर्ष अगाडि होला, गजल सङ्ग्रह कहिलेकाहीँ मेरो पनि भन्ने पहिलो रेकर्डिङ भए जस्तो लाग्छ, याद चाहिँ छैन।
कहिलेकाहीँ मेरो पनि।
कहिलेकाहीँ मेरो पनि नाम लिने गर, मेरै नाम कोरिएको खाम दिने गर।
आहा, त्यति बेला त्यो गजल रेकर्ड भयो झन् 20-22 अगाडि, होइन?
हजुर हजुर हजुर,
त्यतिखेर साँच्चै नै कसैले खाम दियोस् जस्तो उमेर पनि थियो कि जस्तो लाग्यो 22 वर्ष अगाडि, कि कटिसकेको थियो?
उमेर त
नाम भएको खाम आओस्, खामभित्रबाट चाहिँ एउटा लामो पत्र होस्, होइन, त्यो पत्रमा चाहिँ प्रेमिल भावका चाहिँ भावहरू पोखिएका होस्।
स्वाभाविक। हजुर, यस्तो हो यो गजल। त्यतिखेर गजल गजल नै थिएनन् होइन, जस्तो युवराज नायक अरे,
हजुर, वरिष्ठ नियात्रकार हो। हजुर,
उहाँले गजल लेख्नुहुन्थ्यो। त्यो त्यतिखेर उहाँको गजल थियो हो।
युवराज नयाँघरेले गजल लेख्नुहुन्थ्यो। यो नयाँ कुरा मैले थाहा पाएँ। मैले उहाँलाई राम्रोसँग चिन्छु, नजिकबाट चिन्छु, छुट्टै खालको सम्बन्ध छ, तर मैले उहाँलाई नियात्रकारको रूपमा चाहिँ चिनिरहेको हुँ।
अनि 2000 अनि त्यो बाटुले घरमा विमोचन विष्णु विभु घिमिरे दिल्ली बजार पुरानो घर हो, त्यहाँ म जान्थेँ।
दिल्ली बजार चर्चित थियो त्यो पुरानो बाटुले घर भन्ने पछाडि।
म यहाँ काठमाडौँमा आएको बेला, पढ्न आएको बेला, अनि काका, मेरो काका हो विष्णु विभु घिमिरे, रमण काकाले भर्खरै त्यो यो खालको ग्ल्यामर थिएन क्या त्यो बेला, त्यहाँ भर्खर भर्खर लेख्नुहुन्थ्यो क्या रमण काकाले।
हजुर
अनि त्यो गजलहरू अलि स्वभावले पनि होला मलाई त्यस्ता गीतहरू मन लाग्थ्यो, जानी नजानी म त्यही बेलादेखि कोर्थेँ। तर गजल गजल भएका रहेनछन्। जब डाक्टर नेउपाने, घनश्याम नेउपाने परिश्रमी, जो गजलको पहिलो डाक्टर हुनुहुन्छ, उहाँसँग गजल भन्ने क्रममा भेट भयो।
हजुर
त्यसपछि तिमीहरू गजल लेख्दैनौ, गजल चाहिँ फजल भयो, गजल भएन, म स्टेजबाटै गाली गर्नुभयो।
हजुर हजुर
मेरो नाम पनि धुर्कापानी उहाँले राख्नुभएको हो नि त। धुर्कापानी मलाई आफैलाई थाहा थिएन के हो धुर्कापानी, शब्दकोश हेर भन्नुभयो, भरे दुःखको आँसु रहेछ।
ए हजुर ए
मलाई मेरो स्वभावले नै यो अब उमेरजन्य सबैको त्यस्तो हुन्छ, हजुरले भन्नुभएको ठिकै होला, तर मलाई ती भावले छुन्थ्यो।
हजुर
अनि यसै होला। अनि अर्थ खोज्दाखेरि अभिधा अर्थमा महिलासँग कुराकानी भनिँदो रहेछ गजललाई होइन, त्यस हिसाबले कोर्दै जाँदा गजल भएका हुन्।
हजुर
त्यसपछि अहिले त अब छन्दमा लेख्नुपर्ने, बहरमा लेख्नुपर्ने, अहिले पछाडि नयाँ ट्रेन आएको छ, जस्तो घनेन्द्रजीहरू, घनेन्द्र ओझाजीहरू मजाले लाग्नु भएको छ। अब त्यसरी नभएर मेरो चाहिँ त्यो बहर र छन्दमा नभएर गजल गीतका रूपमा आएर त्यसरी नै रेकर्ड हुँदै आएका हुन्।
हजुर, त्यसरी रेकर्ड हुने क्रममा पछिल्लो समय यहाँको गीत सार्वजनिक भयो, जुन गीतले एउटा छुट्टै चर्चा पाइरहेको छ र यहाँलाई फेरि एउटा चाहिँ नयाँ चिनारी यो गीतले थपिदिएको छ, होइन? यो जुन अस्ति सार्वजनिक भयो शनिबार, होइन, यो निकै मैले अघि पनि भने निकै मार्मिक छ गीत, दिनमा पनि रातमा पनि।
हजुर,
के हुन्छ दिनमा पनि रातमा पनि, के भन्न खोजेको दिन, त्यो गीतको अलिकति त्यो पाटोबाट पनि चर्चा गर्नु मन लाग्यो। यहाँले भनौँ अथवा म गीतका ती शब्दहरू मैले भनौँ।
मसँग पनि शब्दहरू छन्, मलाई असाध्यै मनपर्ने गीत हो है।
शब्द पढ्नु न। हजुर,
हजुर, दिनमा पनि रातमा पनि कति रुन रुन पनि, होइन?
कति रुनु रुन पनि।
हजुर, दिनमा पनि रातमा पनि कति रुनु रुन पनि, मनको पीडा आँसुले कति धुनु धुन पनि, होइन?
हजुर,
जहिलेदेखि यी आँखालाई ती आँखाले हेरिदिए, जहिलेदेखि यी आँखाले ती आँखाले हेरिदिए,
होइन होइन, जहिलेदेखि यी आँखालाई ती आँखाले हेरिदिए,
हो, मुटु चिरा पार्ने गरी कति धुनु धुन पनि।
पर्ने गरी कति छुनु छुन पनि।
हजुर।
जहिलेदेखि यी आँखालाई ती आँखाले हेरिदिए, मुटु चिरा पर्ने गरी कति छुनु छुन पनि, दिनमा पनि रातमा पनि कति रुनु रुन पनि, मनको पीर आँसुले कति धुनु धुन पनि।
घाममा तिमी जुनमा तिमी बादल र बतासमा।
बतासमा, घाममा तिमी जुनमा तिमी बादल र बतासमा, फुलमा याद पातमा याद कति हुनु हुन पनि।
हजुर, फुलमा पनि याद, पातमा पनि याद, सबैतिर यादै याद। यो गीतलाई यहाँले कसरी लिनुहुन्छ? यो प्रेमिली गीत हो कि विरहको गीत हो?
अब यो मलाई सबैले सोध्ने प्रश्न हो है। त
यहाँको कुनै शेर यसलाई गजल भनौँ भने गजलको पनि कतै कतै मिल्छ।
गजलको ढपमा छ, किनभने माथिको
हजुर, कुनै शेरले अलिकति प्रेमिल भाव जगाउँछ, कुनै शेरले अलिक वियोगको भाव देखाइरहेको छ।
हो होइन, यो ढाँचा त गजलकै छ नि, दोस्रो खुल्ला छ होइन, त्यसपछि तल्लो चाहिँ अन्तरामा माथिको लाइनसम्म आएको छ।
हजुर।
यो बहरमा अथवा छन्दमा नभएको गजलै हो, फ्री गजल हो, गीती गजल भन्दा मिल्छ होला है यो चाहिँ।
हजुर,
अब
पछिल्लो समय बहरमा नभएपछि त चारो हुन्छ भन्ने सिद्धान्त पनि आएको छ, यहाँ सहमत हुनुहुन्छ?
हो हो हो, जस्तो देवी भक्त हाम्रो देवीपन्थी ए हो।
देवीपन्थी, हजुर, डाक्टर देवीपन्थीहरूले त्यो अभियान ल्याउनु भएको छ।
अब मैले यो केही म जान्दिनँ कि यो कुन थ्योरी कुन सिद्धान्त, मैले लेख्नका लागि लेख्ने हो। अब कसरी लेख्छस् भन्दा जस्तो हिजो मात्रै मलाई एउटा यो प्रश्नको उत्तर म एउटा थोरै एउटा दुई लाइनबाट दिउँ।
हजुर,
यो परिवेश भन्न कति मिल्छ होला।
मिल्छ, मजाले मिल्छ। हजुर।
जस्तो म युनिभर्सिटी पढाउँछु, म रिसर्च गर्छु, मेरो अब किताब अन्तर्राष्ट्रिय लेभलमा धेरै आर्टिकलहरू पब्लिस भइसकेका छन्।
हजुर।
यस्ता साथीहरूले पाटो एउटा छ, म जस्तो युनिभर्सिटीको प्राध्यापक, राजनीतिशास्त्र पढाउँछु म होइन, इन्टरनेसनल लेभलमा नेसनल लेभलमा रिसर्च आर्टिकल लेख्छु, किताबहरू छन्, कोर्समा छन्।
हजुर। हजुर।
अब यता यो छ फेरि होइन, यसो हुँदा मेरो त्यो सङ्गत अनि यतापट्टिको सङ्गतमा कसरी गीत लेख्छस् तेरो।
हजुर।
त्यहीँ पनि हिजो डाक्टर हाम्रो पत्रकार हुनुहुन्छ, डाक्टर पत्रकारिताको श्रीराम पौडेल होइन, कता हो जिन्दगी चाहिँ, अनि गीत कता हो, लय कता हो, धन कता हो भन्नुभयो क्या उहाँले।
हजुर।
अब मैले यसको उत्तर कसरी दिउँ, यो कसरी लेख्छस् भन्दा जस्तो एउटा परिवेश म यहाँ भन्न चाहन्छु, कति मिल्ला कति नमिल्ला।
हजुर। हजुर।
जस्तो हिजो म पब्लिकेसनमा थिएँ, पिनाकल पब्लिकेसनमा म किताब लेख्छु। बस्दै जाँदाखेरि धनीरामजी, त्यहाँको धनीराम ओली मेरो मित्र पनि हुनुहुन्छ, बस्नु न बस्नु भन्नुभयो, चारचोटि पाँचचोटि गीत सुने, अझै बस्नु भन्नुहुन्छ। मेरो छोरो सानै छ एउटा कान्छो छोरो, स्कुलबाट गाडीले बाटामा छोडिसक्यो, तर उहाँले मलाई छोड्नु भएन न।
हजुर।
अब त्यो एउटा आत्मीयता मेरो त्यस्तै हुन्छ साथीहरूसँग।
हजुर। हजुर हजुर।
नछोडिसकेपछि मैले के गरौँ त, अब मेरो छोरो, मेरो मिसेस पनि जागिर खान्छन् अफिसको, अब एउटा छोरो थियो, अब यो देशमा नबस्ने चलन छ, बाहिर गइहाल्यो।
चलन छ,
अब मेरो घरमा चाबी झुन्डिरहेको छ, धनीरामजी भनेको स्कुलको गाडीलाई फोन गर्नुहोस्, फेरि घुमाएर स्कुलै राखिदिनुहोस्, हामी लिन्छौँ, तर तपाईँलाई म छोड्दिनँ भन्नुभयो।
हामीले यहाँबाट लिन्छ।
त्यसपछि म अलिकति भ्रममा पनि परेको छु, सधैँ त मेरो मिसेस आफ्नै गाडीमा अफिस आउँथिन् स्कुटरमा, मसँगै आएकी होलान् भन्ने परेछ क्या। त्यसपछि म धनीरामजीसँग धेरै बेर अल्मलिएँ, अब टेलिकममा काम गर्छन्, त्यहाँ लेखा अधिकृत छन्।
हजुर। हजुर हजुर।
अनि मसँग हिँड न त, म तल भुइँमा छु भनेर बबरमालमा गएर फोन गरेर, होइन म त स्कुटरमा पो आएको छु त, के छ तपाईँको दिमागले काम गरेन। त्यसपछि म सर र घर बाटामा गएँ, अनि घरमा पुगिसकेपछि आज कोसँग कहाँ हुनुहुन्थ्यो तपाईँ, स्पष्टीकरण सोधियो, किन यत्रो बेर छोरो बिर्सिने तपाईँ, अब यस्तो भइस कोसँग भनेपछि गम्भीर प्रश्न।
स्पष्टीकरण सोधियो। छोरै बिर्सिने गरी कोसँग हुनुहुन्थ्यो? गम्भीर प्रश्न उब्जियो त्यहाँनिर, शङ्का उब्जियो।
अब यहाँ हेर्नु, अब यो चाहिँ एउटा परिवेश, यस्तो परिवेशले गीत कसरी लेख्छ हजुरको क्वेसन।
परिवेश हो।
अब मैले हिजो त्यहीँनिर चिया खाँदै थियौँ, मैले एउटा दुई लाइन लेखेँ, यो रफ छ यसलाई मैले अब कति मिल्छ, तर एउटा कुरा म अनुरोध गरौँ हजुरलाई, अरू श्रोताहरूलाई पनि सजिलो होला, मैले दुईचोटि लेख्दिनँ, भए हुन्छ नभए यो पनि त अस्ति हजुरले कार्यक्रममा सुन्नुभयो, फ्याँकिएको धेरै फ्याँकिसक्यो यो मान्छेले, उहाँ हुनुहुन्थ्यो यो गीत आउने नै थिएन नि, यस्ता कविता गीत त मेरा धेरै फ्यालिए।
मिलाउन बाँकी नै छ। हजुर हजुर, एकैचोटिमा फाइनल हुन्छ, नभए फालिदिनुहुन्छ। अघि अस्ति विमोचनमा सुनेको थिएँ हेम भण्डारी, डाक्टर हेम भण्डारीले। हजुर हजुर,
अब यो चाहिँ मैले यस्तो लेखेको छु, जस्तो यहाँ देख्नुहुन्छ रफै छ,
रफै छ, मैले त पढ्न नि सक्दिनँ त्यो अक्षर किरिमिरी छ।
मसँगै म छैन के सोध्छौ र कोसँग, कोसँग हुनुहुन्छ का,
मसँगै म छैन के सोध्छौ र कोसँग।
मसँगै म छैन के सोध्छौ र कोसँग, यहाँ को हुन्छ र, यहाँ को हुन्छ र हुनुपर्ने जोसँग।
मसँगै म छैन के सोध्छौ र कोसँग, मसँगै म छैन के सोध्छौ र कोसँग, यहाँ को हो हुन्छ र हुनुपर्ने जोसँग। अब यो हिजो त्यो घटनापछि सिर्जना भएको। अब यो गीत हुन सक्ला नसक्ला, अब यो मलाई कहाँनिर अप्ठ्यारो पर्छ भन्दा तेरो परिवेश के हो, के छ, कसरी भन्दा यसको उत्तर दिन मलाई जहिल्यै गाह्रो पर्छ।
हजुर हजुर
यो प्रसङ्ग उठाइदिनु भयो, यो धन्न मिलो र मलाई बाँचेँ क्या आज।
हजुर
अब यो गीत कसरी लेखिस् त, दिनमा पनि रातमा पनि।
रातमा पनि। हजुर
अब यो कुन परिवेशमा, जस्तो मेरो एउटा प्रसङ्ग भनौँ हजुरलाई, इलामको गीत डेनीले सङ्गीत गरेको, जगदीशले गाएको सबै पीडा भोलि मैले इलामको बसाइमा भन्ने गीत, मैले त्यतिखेर इलाम क्याम्पस नै पढाउँथेँ।
हजुर
यहाँबाट फोन गरेँ, मामा एउटा इलामलाई गीत चाहियो, हामी गीत बनाउँदैछौँ भन्दा तत्क्षण सम्झेर के लेखौँ त भन्दा आधी घन्टाको बिचमा लेखेको त्यो गीत सायद अहिले हामी बजाउँछौँ होला। अब इलाममा म इलामे मान्छे, तर म परदेशी भएर लेखेँ। अब लेखेँ भयो भएन, फेरि दुई सर्ट त्यो हुँदैन, उनीहरूले मिलाउनु पर्छ, मिलाऊ है भान्जा हो मेरो डेनी, मिलाऊ भने। अब त्यो गीत बन्यो, राम्रै भयो। अब यसै गरी हुन्छन्, अब राम्रो भनिदिनुहुन्छ तपाईँहरूले। अब यसमा अरू त्यत्रो धेरै कारण त सबै लेख्नेहरूको हुन्छ या हुँदैन म भन्न सक्दिनँ। मैले गीत यसरी नै लेख्छु, गजल हुन्छ, गीत हुन्छ, अथवा कथा हुन्छ, कविता हुन्छ, तपाईँहरूको जिम्मा। मेरो गीत लेख्ने परिवेश तरिका चाहिँ यो नै हो।
परिवेश नै हो। यहाँले जुन हिजोको घटनाबाट प्रेरित भएर गीतको एउटा स्थायी तयार भइसक्यो। फेरि पनि यही गीतमा म अल्झिएँ, दिनमा पनि रातमा पनि कति रुनु रुन पनि, मनको पीर आँसुले कति धुनु धुन पनि। यो चाहिँ यस्तै केही परिवेश थियो, जसरी हिजोको परिवेशले त्यो सृजना सिर्जियो, यसमा पनि त्यस्तै केही परिवेशले सिर्जाएको हो अथवा कल्पनाको उपज हो?
परिवेश त एक एकछिनमा हुन्छ नि, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ।
त्यो हुन्छ, तर जुन यो शब्द छ नि, कसले रुवायो त हजुरलाई यो उमेरमा आएर कसले रुवायो?
हजुर,
भर्खर लेख्नु भएको गीत हो कि पुरानो गीत हो यो?
म आफू होइन। अब पात्र यस्तो हो, मेरोमा भन्न मिल्छ मिल्दैन है।
हजुर।
म अरूको परिवेश हेरेर पनि लेख्छु क्या, अरूको परिवेश, अरूको समय।
हो हजुर।
जिन्दगीको एउटा पाटो हाँस्दै हाँस्दै बाँचेको छ, अर्को पाटो अँध्यारोमा आँसु पिउँदै नाचेको छ। कति हाँस्ने कति रुने नाप्ने अर्कै पारो रहेछ, जिन्दगी यो आखिरीमा कल्पनाकै धारो रहेछ भन्ने पनि मेरो गीत छ नि त। अब यो यस्तै हो यो गीत। त्यो मेरो र मसँगको पात्र मात्रै भन्दा पनि कोही पात्र, कोही घटना, कोही परिवेश, यसले मलाई घोचेको हुन्छ। त्यसपछि म यो यसरी बनाउँछु क्या गीतहरू नि
हजुर, यसरी गीत बन्छ।
बन्छ। जस्तो मैले हिजैको घटना भने त्यो मसँगै भयो, कहिले अरूको पनि हुनसक्छ, अरूको
हजुर। अब यो ठिक छ कि अझ यसको अझ मैले कुरा खुलेन, यो चाहिँ कसको चाहिँ घटनाबाट प्रेरित भएर लेख्नुभयो त? किनभने यो यति गहिरो छ नि यो शब्द, दिनमा पनि रातमा पनि कति रुनु रुन पनि, मनको पीडा आँसुले कति धुनु धुन पनि, यति मार्मिक शब्द छ, यति हृदय स्पर्शी शब्द छ, कसको घटना हेरेर लेख्नुभयो त?
त्यो मैले परिवेश भनिसकेँ, ती कुराहरू लुकेकै राम्रो क्या, सबै कुरा देखिएको राम्रो हुँदैन नि, होइन?
त्यो पात्र खुलाउन मिल्छ अथवा होइन? पात्र मैले खुलाउन मैले यहाँलाई जोड गरिनँ। के थियो त उहाँ? प्रेम वियोगको थियो, कोही आफन्तको वियोगमा थियो, अथवा के कारणले चाहिँ दिनमा पनि रुनु पर्यो, रातमा पनि रुनु पर्यो, आँसुले नै मनको पीर धुनु पर्यो त उहाँलाई? त्यो पात्र मैले खुलाउनु भनिनँ यहाँलाई, परिवेश त खुलाउनु मिल्यो नि।
होइन, परिवेश त मैले भनिसकेँ त, कोही परिवेशै हो यो, कोही घटनै हो, कसैसँगको सम्बन्ध नै हो, मेरो किन हुनु पर्यो होइन?
हजुर, त्यो त हजुर
कसैको सम्बन्ध, कसैको परिवेश टुटेको पनि छैन, फुकेको पनि छैन, जोडिएको पनि छैन क्या।
टुट्यो टुट्यो।
त्यो परिवेश हुन्छ नि मान्छेहरूको।
त्यति भयो भने यहाँलाई पुगिहाल्यो, मलाई छोइसक्यो आगे बनाइले।
मलाई यस्तो लाग्छ कि म जस्तो मलाई आँसु, त्यो घनश्याम सरले राखेको ठिकै होला, मलाई आँसु धेरै जस्तो हजुरको आँखामा आँसु आयो भने म अडिन सक्दिनँ।
धुर्कापानी। हजुर
त्यो मान्छे काम गर्न आउँदाखेरि अब त्यो परिवेश त्यो त होइन यो होइन, तर त्यो परिवेशमा पनि गीत बन्छ जस्तो लाग्छ।
हजुर, बन्छ, मजाले बन्छ यो गीत बनेको हुन्छ।
यस्तै कुनै परिवेशबाट बनेको गीत हो यो।
यो गीतलाई हामीले धेरै चर्चा गऱ्यौँ।
हजुर,
हाम्रा मित्रहरूलाई पक्कै पनि यो गीत कस्तो छ त, यदि लामो चर्चा गरी यिनीहरूले भन्ने पक्कै लागेको होला। विष्णु अधिकारी नेपाली साङ्गीतिक क्षेत्रमा एउटा चाहिँ सृजनशील व्यक्तित्व हुनुहुन्छ। उहाँका सङ्गीतमा, उहाँको स्वरमा दर्जनौँ गीतहरू, सयौँ गीतहरू आएका छन्। विष्णु अधिकारी एउटा प्रतिभावान गायक तथा सङ्गीतकार हुनुहुन्छ सुगम सङ्गीतमा, होइन?
सुगम सङ्गीतमा त
उहाँको स्वर र सङ्गीत मिसिएको छ। हुन्छ, यो गीत हाम्रो मित्रलाई सुनौ अनि फेरि हामी कुराकानीलाई अगाडि बढाउँ है त।
हस्
हजुर मित्रहरू, हामीले आज स्टार अन रेडियोमा डाक्टर तारानाथ घिमिरे धुर्कापानीज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँ पेसाले प्राध्यापक हुनुहुन्छ। लेखनमा पनि उहाँको कलम सशक्त रूपमा अगाडि बढिरहेको छ। निकै फरक खालका, मार्मिक खालका हृदयस्पर्शी गीत र विशेष गरिकन वियोग भावका गीतहरू चाहिँ उहाँले धेरै लेख्नु भएको छ। यो गीत पनि वियोगको हो कि प्रेमिल हो मैले छुट्याउन सकिरहेको छैन। हुन्छ, अबको बसाइमा यो गीत तपाईँका लागि। गीत पछाडि हामी फेरि कुराकानीलाई अगाडि बढाउनेछौँ।
दिनमा पनि रातमा पनि, दिनमा पनि रातमा पनि, कति रुनु रुन पनि, मनको पीर आँसुले कति धुनु धुन पनि, दिनमा पनि रातमा पनि। जहिलेदेखि आँखालाई जहिलेदेखि आँखालाई ती आँखाले हेरिदिए, मुटु चिरा पर्ने गरी कति छुनु छुन पनि, दिनमा पनि रातमा पनि, कति रुनु रुन पनि, मनको पीर आँसुले कति धुनु धुन पनि, दिनमा पनि रातमा पनि। घाममा तिमी जुनमा तिमी, घाममा तिमी जुनमा तिमी, बादल र बतासमा, फुलमा याद पातमा याद, कति हुनु हुन पनि, दिनमा पनि रातमा पनि, कति रुनु रुन पनि, मनको पीर आँसुले कति धुनु धुन पनि, दिनमा पनि रातमा पनि।
इमेज एफएम 97.9 को प्रस्तुति स्टार रेडियोमा हुनुहुन्छ। आज हामीसँग गीतकार डाक्टर तारानाथ घिमिरे धुर्कापानी हुनुहुन्छ। उहाँको निकै मिठो मार्मिक र हृदयस्पर्शी गीत यहाँले भर्खरै सुन्नुभयो। आज पहिलोचोटि यहाँले इमेज एफएम 97.9 को प्रस्तुतिमा यहाँले सुन्नुभयो। पक्कै पनि यहाँलाई मन पर्यो होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। दिनमा पनि रातमा पनि कति रुनु रुन पनि, मनको पीर आँसुले कति धुनु धुन पनि, हैन। यस्ता अर्को यो पनि अर्को शेर पनि मलाई असाध्यै मन परेको। योले अलिकति बिछोडको भाव बताइरहेको छ। घाममा तिमी, जुनमा तिमी, बादल र बतासमा। घाममा पनि छिन्, जुनमा पनि छिन्, बादल बतास जताततै हुने छिन्, होइन। फुलमा याद, पातमा याद, कति हुनु हुन पनि। फुल र पात एउटा प्रतीक मात्रै हो। यो भन्न खोजेको मेरो बुझाइ चाहिँ नि, फुल र पात भने पछाडि फुलको सर्वत्रमा उनकै याद भयो भने जस्तै जुनसुकै बेला पनि उनी यादमै यादमा छिन् क्या। यो गीतले चाहिँ नि माथिको स्थायीले चाहिँ नि अलिकति विरही भाव बोकेको छ र यो बीचको यो अन्तराले चाहिँ नि एउटा प्रेमिल भाव बोकेको छ। यो हिसाबले पनि यो गीतमा दुईटै भाव छ, त्यसले गर्दाखेरि निकै मिठो सुनिएको छ। यहाँ विरहमा हुनुहुन्छ भने पनि यो गीतले यहाँको मन छुन्छ, यहाँ प्रेमिल भावमा हुनुहुन्छ भने पनि यो गीतले यहाँलाई छुन्छ। यसरी दुवै खालका आखिर जीवनमा भने त कि प्रेम हो कि बिछोडो होइन। प्रेममा भएकालाई पनि यो गीतले छुन्छ, बिछोडमा भएकालाई पनि छुन्छ। यस्तै हो डाक्टर साहब, मैले त्यसरी बुझेँ
त्यसै होला, मैले पनि त्यसै भन्नुपर्छ।
होला, हजुर, मलाई त्यस्तै लाग्यो।
लेख्नका लागि लेखियो, अब के हुन्छ विश्लेषण तपाईँहरूको।
हजुर, यहाँले लेख्ने काम हो, लेखियो होइन, अरू आफ्नो बुझाइ हो, आफ्नो तरिकाबाट बुझ्न पाइन्छ होइन, आफ्नो तरिकाले व्याख्या गर्न पाइन्छ। मैले यसरी बुझेँ, मलाई यही ठिक, अरूले कसरी बुझ्छन्, आफ्नो बुझाइ आफै सही होइन त।
हजुर हजुर
हजुर, अब यहाँले धेरै अगाडिदेखि गीत गजल लेख्न थाल्नुभयो। यहाँ पेसाले यहाँ राजनीति शास्त्रको प्राध्यापक हुनुहुन्छ होइन? हजुर, राजनीति शास्त्रमा यहाँले विद्यावारिधि गर्नुभयो।
हजुर हजुर।
दुईटा पाटो रह्यो यहाँको गीत सङ्गीत, एउटा फरक पाटो हो, एउटा भावना हुन्छ यहाँ होइन, विविध विविध खालका यहाँ चाहिँ मिश्रणहरू यसमा छन्। अर्को यहाँको व्यावसायिक पाटो, विभिन्न विषयमा यहाँले रिसर्च गर्नुहुन्छ, शोधपत्रहरू हुन्छन् होइन, रिसर्चका विभिन्न जर्नलहरू प्रकाशित छन्, विभिन्न लेख रचनाहरू प्रकाशित छन्। यहाँलाई एउटा पाटोबाट चाहिँ एउटा प्राध्यापकको रूपमा एउटा त्यो भावबाट एउटा वर्गले चिन्छ। अहिले पछिल्लो समय यहाँ एउटा राम्रो सर्जक, गीतकार, गजलकार भनेर पनि यहाँले आफ्नो चिनारी छोडिरहनु भएको छ। दुईटा चिनारी लिएर यहाँ आफ्नो जीवनयात्रामा अगाडि बढ्नु भएको छ। यी दुईटा चिनारीमा यहाँलाई अझ बढी चाहिँ कुन पाटोबाट नागरिकहरूले चिनुन् भन्ने यहाँलाई लाग्छ?
बडो अप्ठ्यारो। म राजनीति शास्त्र पढ्छु, पढाउँछु, म कानुनको पनि विद्यार्थी हो।
हजुर,
म पुरानो, निकै पुरानो वकिल पनि हो, प्र्याक्टिसनर नगरेको। 62 65 मेरो लाइसेन्स नम्बर हो है, 62 65।
कति हजुरको? 62 65। मेरै लाइनको हुँदो रहेछ, मेरो पनि छकै लाइनमा छ, छकै लाइनमा छ।
तर ती पाटाहरू मैले छोडिसकेँ।
हजुर,
अब यो म राजनीति शास्त्रको प्राध्यापक, त्यो प्लेटो भन्ने एउटा आउँछ है पात्र 427 इपूमा।
पात्र, हजुर।
त्यो अब अहिले कति वर्ष भयो, 2700 2800 वर्ष कति भइसक्यो। हामी पढ्छौँ पढाउँछौँ भने अबको योभन्दा उता यति नै धेरै पनि उहाँलाई पढाउनु पर्छ। उहाँले के भन्नुहुन्छ भन्दा तपाईँको बडो गम्भीर प्रश्न छ। मान्छेका तिनवटा पाटा हुन्छन्, एउटा एपिटाइट भनेको पेट, भोग वासना होइन, अनि यो माथि आम कम्मर बल, उसलाई सैनिक तत्त्व भन्छन्, त्योभन्दा माथि विवेक भन्छ, बुद्धि।
हजुर, हजुर, हजुर,
यो तिनवटा भर्च्यु नलेज। यो तिनवटा चिजमा केमा रमाउने भन्ने कुरामा एउटा प्रोफेसन, जस्तो तपाईँ रेडियोकर्मी हुनुहुन्छ अथवा तपाईँको पेसा के हो मलाई थाहा भएन।
हजुर,
अब त्यो चाहिँ तपाईँलाई त्यो एपिटाइट भोक छ अथवा वासना छ, त्यसले तपाईँलाई बाध्य बनाउँछ है।
हजुर,
अब त्यो अर्को भावना प्रधान छ नि त, त्यो भावना भन्ने चिजले चाहिँ तपाईँको भोक त मारिदिँदैन। त्यस कारणले ती चिजहरू गर्नु पर्यो। त्यसलाई अगाडि लानका लागि किताब पनि लेखेँ मैले, लेख्नु पर्यो। पेसामा गइसकेपछि इमान्दारिता, अब पढ्नु पर्यो, पढाउनु पर्यो, मेरो पेसै यही हो भनेपछि पिएचडी पनि गर्नु पर्यो।
हजुर,
तर कसले कसरी चिनिदिनुहुन्छ त्यो उहाँहरूको कुरा, कसलाई के इन्ट्रेस्ट छ त्यो उहाँहरूको कुरा। म केमा रमाउँछस् भनेर सोधिदिनु भएको भए सजिलो हुन्थ्यो हजुरले। मैले चाहिँ के निवेदन गर्छु भन्दा मलाई ती चिजहरूभन्दा मलाई यी चिजहरूमा आनन्द लाग्छ, यसमा रमाउन चाहन्छु, म चाहिँ यसमा भुल्न चाहन्छु। र भुल्न सकिने म होइन, सङ्गीतमा, गीतमा, साहित्यमा, सुगम सङ्गीतमा नभुल्ने र नरमाउने त थोरै हुनुहुन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर,
अब सबैको निजी कुरा हो, जिन्दगी त निजी हो।
एकदमै निजी हो। हजुर,
मलाई एउटा कुरा म पागल कुरा गर्छु क्या कोही कोही बेला, जस्तो मैले सेतो देखेको, मेरो आँखाले सेतो देखेको जसले संसारलाई त्यसलाई सेतो भन्छ, त्यो अर्कोको आँखाले अर्कै कलरलाई बा सेतो पो भन्छ कि भनेर, किनभने उसको लेन्समा पसेर मैले हेरेको छुइनँ नि।
हजुर, हो, एकदमै।
मैले भन्न खोजेको बुझ्नुभयो नि।
हजुर, बुझेँ बुझेँ।
त्यस कारणले उसको इन्ट्रेस्ट अथवा अरूको यहाँहरूको पब्लिकको दुनियाँको इन्ट्रेस्ट के छ, उहाँहरूले मलाई केमा रुचाउनुहुन्छ, रुचाइदियोस् भन्ने कुरा त मैले कसरी भन्ने र मलाई चाहिँ के रुचि लाग्छ र केमा रमाउँछस् भनिदिनु भयो भने मैले भन्ने चाहिँ म
हजुर, हुन्छ, प्रश्न थपेँ नि त मैले, यहाँ चाहिँ केमा रमाउनुहुन्छ?
हजुर मैले एन्सर दिइसकेँ। मेरो उत्तर के निवेदन गरेँ भने मलाई त यो म कोही बेला हार्मोनियममा बस्दाखेरि, म अरू गीतहरू गर्दाखेरि बेलुका खानासाना खाएर बस्ने जम्मैको त्यही हो 10 बजी, बिहानको 4 बजीसम्म बसेको छौँ हामी।
यसैमा रमाउँछ गीत सङ्गीतको पाटोमा। हजुर।
म यहाँ यति भुल्छु, त्यही र त म भन्ने गर्छु, मसँगै म हुन्न कोही बेला, अब भन्दा धेर भए जस्तो हुन्छ। मलाई त्यो पाटो त्यति बाध्यता पनि हो, गर्नु पनि पर्छ, सबैको हो त्यो, किनभने त्यो पेसा नगरी त बाँचिँदैन, एउटा अँगाल्नै पर्यो नि त, पेट छ नि त, भोको छु नि त म, त्यो थिएन भनेदेखि सम्भवतः म त्यहाँ हुन्थेँ पनि, अथवा संसारको चित्रै फरक हुन्थ्यो, त्यता व्याख्यै नगरौँ। तर म रमाउन चाहिँ यतै नै रमाउने हो, यसमै रमाउने हो,
हजुर, रमाइरहनु पनि भएको छ होइन, र आगामी यात्रा पनि यो सँगसँगै अगाडि बढ्छ।
म यसमै खुसी छु। म त गरिरहने हो, लेखिरहने हो, गीत रेकर्ड हुन्छ, बज्छ बज्दैन त्यो बेग्लै कुरा हो, लेख्ने हो, कोर्ने हो, राख्ने हो, फ्याँक्ने हो, हराउने हो, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर म त यहाँ त यसमा त छँदैछु नि त, देखिनु नदेखिनु, आउनु नआउनु, बन्नु नभन्नु त अर्को पाटो हो नि त। म त मेरो मन त मसँगै छु नि त, होइन र?
हो, एकदमै।
सबैको मन त उसैसँग छ नि त। संसार भौतिक कुरा तपाईँ अमेरिका अस्ट्रेलिया जहाँसुकै जानुहोस्, तपाईँ जाँदाखेरि घर देख्नुहुन्छ, चिल्लो बाटो देख्नुहुन्छ, के चिज देख्नुहुन्छ, तर तपाईँको मन र रमाउने चिज त त्यही हो नि त। जङ्गलमा गयो भने त्यही मन हो, राम्रो सुगम सबै थोक भएको ठाउँमा जानुभयो, सुविधा सम्पन्न जानुभयो भने मन त मनै हो नि त।
मन मनै हो।
मन केमा रमाउँछ भन्ने कुरा मूल कुरो हो नि त।
एकदमै।
मेरो मन यसमा रमाउँछ।
हजुर हजुर, यसरी नै गीत सङ्गीतको पाटोमा पनि यहाँको मन रमाइरहोस् र नेपाली गीत सङ्गीतले यहाँबाट यस्तै सृजनाहरू पाइरहन्, हामी त्यो अपेक्षा राख्छौँ। यहाँ पेसाले राजनीति शास्त्रको प्राध्यापक, यहाँले विद्यावारिधि राजनीति शास्त्रमा गर्नुभयो। यो पाटोबाट नि एउटा प्रश्न मलाई राख्न मन लाग्यो। राजनीतिलाई केही राजनीतिक विश्लेषकहरूले, मैले पनि 50 नम्बरको भयो भने राजनीति शास्त्र पढेको थिएँ, यो राजनीति भनेको फोहोरी खेल हो भनेर कतै पढेको थिएँ, कुनै एउटा दार्शनिकले भन्नुभएको छ होइन। र नेपालको राजनीतिक परिवेश हेर्दाखेरि पनि त्यस्तै लाग्छ। यहाँ एउटा राजनीतिक शास्त्रको विद्यावारिधि गरेको व्यक्तित्व, राजनीति शास्त्रको प्राध्यापकको हैसियतले यो अहिले जुन जनमानसको बुझाइ छ नि, यो बुझाइ सही हो?
हजुर, सही होइन, बडो गम्भीर र भन्नै पर्ने अर्को एउटा घन्टाको कार्यक्रम जान्छ यसमा।
जान्छ, त्यो छुट्टै एउटा कार्यक्रम म गर्छु यहाँसँग।
मैले यो पढ्दा बिएमएको विद्यार्थीलाई पढ्दा पनि यो क्वेसन गर्नुहुन्छ, जब म यी चिजमा बग्न थाल्छु है, राजनीति भनेको डर्टी गेम हुँदै होइन है। यति राम्रो जब मान्छे दुःख पाए त सोसियल कन्ट्र्याक्ट थ्योरी भन्ने छ, अलिकति उठाउँछु है। सोसियल कन्ट्र्याक्ट थ्योरीमा तिनवटा छ, हब्सको, लकको र रुसोको। तिन उहाँहरूले समग्रमा एउटाले मान्छे आफू आफूमा नअडिने भयो, नअडिने भइसकेपछि एउटा नेतृत्व चाहियो भनेर चाहिँ सबै नेतृत्व तैँले हामीलाई कन्ट्रोल गर, हब्सको एब्सोल्युट मोनार्की भन्छ निरङ्कुश है भने। त्यस्तो थिएन, मान्छे मिलेरै बसेको थियो, सम्पत्ति र एकअर्काको चाहनाका कारणले एक आपसमा मिल्ने भएन। त्यस कारणले केही नेतृत्व गरोस् र हामीलाई सुख दिउन्जेल, हाम्रो चाहना अनुसार काम गरुन्जेल गरोस्, नभए हामी उसलाई फिर्ता ल्याउँछौँ। त्यसलाई चाहिँ लिबरल डेमोक्रेसी भने लकको मिल्दो मिल्दो इन्ट्रेस्टको कुरा, डाकाले पनि मलाई नमारोस् भन्छ, चोरले पनि म चाहिँ नचोरौँ भन्छ। यो चाहिँ मिल्ने कमन इन्ट्रेस्टको कारणले एउटा नेतृत्व त्यसले राज्य जन्मियो। त्यसको उद्देश्य भनेको चाहिँ पवित्र भावना के भन्दा त्यो तलको जनतालाई सुविधा दियोस्, बाँचौँ, आनन्द होस् भन्ने हिसाबले। उज्यालो अँध्यारो होइन, राज्यले दिने उज्यालो हो, सुख हो, आनन्द हो। तर एक्टर बिकामी भइसकेपछि, काम गर्ने मान्छे खराब भइसकेपछि त्यो पवित्र भावनालाई डटी भनियो। अलिकति यसमा यति मात्रै भने अर्को कुरा, जस्तो फिलोसोफिकल्ली यसको एनालाइसिस गर्ने हो भनेदेखि जस्तो माओवादी कस्तो थियो इमेज होइन, चोर काट्ने फटा अर्को बोल्नै नहुने, कम्युनिस्ट भनेको यस्तो, काङ्ग्रेस भ्रष्टाचार, राजनीतिको अब प्रसङ्ग साहित्यको छ या राजनीति आयो।
मलाई एउटा प्रश्न गर्न मन लाग्यो त्यसमा।
अब यसलाई म छोटकरीमा भनौँ, उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि त्यो भन्नुभएकै छैन।
हजुर हजुर, छोटकरीमा जाउँ।
एउटा छोटो जस्तो माओले आन्दोलन गर्दै जाँदा गहुँ काटेर खाएर लडाकु त्यो उहाँहरूको मिलिसियालाई दिनुभयो, चन्दा उठाएको पैसा ढुङ्गामाथि राखेर किसानको खानु हुँदैन भन्ने लुट्ने त होइन नि फिलोसोफी त भने।
फिलोसफी त्यो होइन।
बीपीको हेर्नु, दक्षिण एसियामा अमेरिका लगायतले पत्याएको सबभन्दा राम्रो प्रजातान्त्रिक समाजवादको व्याख्याता, उहाँले के यही गर भनेर बनाएको हो र? जस्तो मदन भण्डारीकै बहुदलीय जनवाद अथवा कम्युनिस्टको फिलोसोफी हेर्नुहोस्, जनतालाई के गर्दा सुख, कुन फिलोसोफिकल एङ्गलबाट त्यसमा अर्थतन्त्र जोडिन्छ, आर्थिक पाटो जोडिन्छ, धेरै सिद्धान्तहरू चाहिँ व्याख्या गरेर साध्यै छैन। तर उहाँहरू जन्मिएको, उहाँहरूले सोचेको त पवित्र भावना कसरी पब्लिकलाई, जनतालाई सुख दिउँ भनेर जन्मिएको, त्यसलाई कार्यान्वयन गर्ने राज्य कसरी, राजनीति त्यसको अध्ययन गर्ने शास्त्र कसरी डट्टी हुन्छ, तिनीहरूको एक्सनमा जाने एक्टरले बिकामे काम गरे भने अनि त्यो फिलोसोफीलाई, त्यो सिद्धान्तलाई नराम्रो भन्नु भनेको कति मूर्खाइ छ हेर्नु त।
हजुर
अब यो जिम्मेवारी त एक्टरले लिनुपर्छ, त्यो उहाँहरूको जिम्मेवारी हो र जवाफ उहाँहरूले दिनुपर्छ, हो कि होइन?
हजुर, दिनुपर्छ। हजुर हजुर, एकदमै। हजुर हुन्छ, यो पाटाहरू एकछिनलाई थाती राखौँ। यहाँका धेरै गीतहरू छन्, तीमध्ये केही गीत आज बजाउनु पर्छ।
हजुर
अर्को गीत निकै मिठो गीत छ पनि, कहाँ लान्छ नियतिले, होइन? नियतिले कतिखेर कहाँ लान्छ कसैले केही थाहा हुँदैन। यो पनि निकै मिठो गीत छ जस्तो मलाई लागेको छ, मैले सुनेको चाहिँ छैन, अहिले सँगै सुन्नेछु। हुन्छ, गीत सुनौ, पछि हामी फेरि कुराकानीलाई अगाडि बढाउँ है त। हरि लम्सालको सङ्गीत छ, निशान भट्टराईले यो गीतमा मिठो स्वर दिनुभएको छ। यो गीत सुनौ है त। हजुर मित्रहरू, स्टार रेडियोमा हुनुहुन्छ। आज हामी डाक्टर तारानाथ घिमिरे धुर्कापानी ज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँका गीतहरू, उहाँले लेख्नुभएका गीतहरू यहाँलाई सुनाइरहेका छौँ। सोही क्रममा यो अर्को गीत तपाईँका लागि।
कहाँ लान्छ नियतिले बुझ्न धेरै साह्रो रहेछ। जिन्दगी यो आखिरीमा कल्पनाकै धारो रहेछ, कल्पनाकै धारो रहेछ। कहाँ लान्छ नियतिले बुझ्न धेरै साह्रो रहेछ। विरह र वेदनामा भित्र भित्रै दुख्नु पर्ने, दुख्दा दुख्दै झर्ने आँसु आँखाबाटै सुक्नु पर्ने। विरह र वेदनामा भित्र भित्रै दुख्नु पर्ने, दुख्दा दुख्दै झर्ने आँसु आँखाबाटै सुक्नु पर्ने। कति हाँस्ने कति रुने नाप्ने अर्कै पारो रहेछ। जिन्दगी यो आखिरीमा कल्पनाकै धारो रहेछ, कल्पनाकै धारो रहेछ। कहाँ लान्छ नियतिले बुझ्न धेरै साह्रो रहेछ। कुनै पाटो जिन्दगीको हाँस्दै हाँस्दै नाचेको छ, अर्को पाटो अँध्यारोमै आँसु पिउँदै बाँचेको छ।
पाटो जिन्दगीको हाँस्दै हाँस्दै नाचेको छ, अर्को पाटो अँध्यारोमै आँसु पिउँदै बाँचेको छ। कति रोए पीर सकिन्छ भन्न अझै गाह्रो रहेछ, जिन्दगी यो आखिरीमा कल्पनाकै धारो रहेछ, कल्पनाकै धारो रहेछ। कहाँ लान्छ नियतिले बुझ्न धेरै।
न कुनै टेन्सन, न ब्याङ्कको झन्झट, कागजात लाइसेन्स समयको बचत, मात्रै नागरिकता लिइजानुस् हातमा, इन्स्टा फाइनेन्स 0% ब्याजमा। टिभी फ्रिज अनि वासिङ मेसिन स्यामसङको 20,000 माथिको रोजो मन परेको, सजिलो प्रोसेस अप्रुभल छिटो, न ब्याजको चिन्ता अफर गजबको।
मात्र आफ्नो नागरिकता लिएर नजिकैको स्यामसङ स्टोर जानुहोस्। 0% EMI मा स्यामसङ इन्स्टा फाइनेन्स गरी आफूलाई मनपर्ने स्यामसङ टिभी र होम अप्लायन्सेसहरू घर ल्याउनुहोस्।
इमेज एफएम 97.9 को प्रस्तुति स्टार अन रेडियोमा हुनुहुन्छ। स्टार अन रेडियोमा आज हामी डाक्टर तारानाथ घिमिरे धुर्कापानीसँग, उहाँ पेसाले राजनीतिक शास्त्रको प्राध्यापक हुनुहुन्छ। आज भने हामीले उहाँसँग गीत सङ्गीतको पाटोबाट कुराकानी गरिरहेका छौँ। भर्खरै अर्को उत्तिकै मार्मिक गीत वेदना, विरह र वेदनामा भित्रभित्रै डुब्नुपर्ने, दुख्दा दुख्दै झनै आँसु आँखाबाटै सुक्नुपर्ने, होइन, कति दुख्ने, दुखेर आँसु चाहिँ आँखाबाटै सुक्नुपर्ने, यो निकै मार्मिक र गहिरो भावको गीत हामीले सुन्यौँ। यो पनि पक्कै यहाँलाई मन पर्यो होला। डाक्टर साहब, यहाँको यो गीत हामीले सुनिरहँदाखेरि यहाँ चाहिँ अलिकति विरही भावको गीत लेखिरहनु भएको मैले महसुस गरेँ। जीवन होइन, यहाँले यो गीतमा पनि भन्नुभएको छ, जिन्दगी यो आखिरमा कल्पनाको धरो रहेछ, होइन, कल्पनाको धारो रहेछ, होइन, जीवनलाई यहाँले कल्पनाको धारामा परिणत गर्नुभयो।
धारो धारो।
यहाँको बुझाइमा के जीवन साँच्चै नै कल्पनाको धारा हो? अनि यहाँले आफ्नो जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छ र समग्रमा जीवनको परिभाषा दिनु पर्दाखेरि यहाँले के भन्नुहुन्छ?
अवश्य नै परिभाषा त गाह्रो छ, त्यही गीतमै छ नि होइन र।
गीतमा धेरै कुरा छ हजुर।
जस्तो जीवनको परिभाषा कहाँ लान्छ नियतिले बुझ्न धेरै साह्रो रहेछ, जिन्दगी यो आखिरीमा कल्पनाकै धारो रहेछ। जिन्दगीको एउटा पाटो हाँस्दै हाँस्दै नाचेको छ, अर्को पाटो अँध्यारोमा आँसु पिउँदै बाँचेको छ। कति हाँस्ने कति रुने नाप्ने अर्कै पारो रहेछ, जिन्दगी यो आखिरीमा कल्पनाकै धारो रहेछ। जिन्दगी कल्पनाकै धारो बगिरहन्छ,
जिन्दगी त भोगाइ हो भन्छन् नि,
कल्पनामा भोग्ने हो नि त।
भोगाइ त वास्तविक हुन्छ नि त, कल्पना त
अब जे आउँछ त्यो टेक्नै पर्यो नि त, त्यसको उपाय छैन जिन्दगीमा।
त्यो त भोगाइ भयो नि त, कल्पना भयो नि, कल्पना त जे पनि गर्न सकियो।
जे आउँछ त्यो भोग्नु जान्दैन, अनसर्टेन छ अगाडि। मान्छे मान्छे चिन्दैन, तपाईँ तपाईँलाई चिन्नु भएकै छैन। त्यस कारणले जीवनको परिभाषा त गर्नका लागि मात्रै गर्ने हो, गर्नै सकिँदैन नि। गर्नका लागि गरिदिने हो, भन्नका लागि भनिदिने हो, जीवन मान्छेले बुझेकै छैन। नभए यत्रो चिज बन्ने नै थिएन जीवन बुझेको भएदेखि त।
यहाँको बुझाइमा जीवन के हो त? कसरी बुझ्ने त जीवनलाई?
भोगाइ हो जीवन, जे भोगिन्छ कल्पनामा हिँड्ने हो, जे भोगिन्छ त्यो नै जीवन हो।
जिन्दगी भोगाइ हो उसो भने।
भोगाइ त हो त, तर कल्पनाको धारो चाहिँ हो। फेरि यति कल्पिन्छ मान्छे, म भन्छु स्वीकार्नुहोस् नस्वीकार्नुहोस् तपाईँ, तर त्यो यथार्थ हो। तपाईँ कल्पनामै जानुहुन्छ, तर भोग्न के पर्छ त्यो थाहा हुँदैन।
तर जे कल्पना गरिन्छ त्यो नभोगिँदैन नि त। अनि कल्पना त अनेक गरिन्छ, हुन पनि सक्छ, तर हजुर
हुन पनि सक्छ होइन, हुन पनि सक्छ, नहुन पनि सक्छ। हुन त यता शास्त्रले चाहिँ यादृशी भावना यस्य सिद्धिर्भवती त्रादृशी भन्दो रहेछ होइन।
हो
कल्पना जे गरिस् त्यो पूर्ण हुन्छ, तर एकाग्रतापूर्वक तैँले चिन्तन गरिस् भने पुरा हुन्छ भन्नुहुन्छ खप्तर स्वामीले। अब ती पनि प्र्याक्टिसका कुरा भए, हुन्छन् हुँदैनन् गरिहेर्नु पर्यो। त्यस कारण यी सबै कल्पना र जे भोगिन्छ त्यो नै जिन्दगी हो क्या। तारादेवीको छँदैछ नि गीत होइन, जस्तो सोचे जस्तो, त्यो पनि कल्पनै त हो नि,
जस्तो भोग्यो उस्तै जीवन, आफ्नो घाम लाग्नु पनि जीवन, पानी पर्नु जीवन, जस्तो भोग्यो उस्तै जीवन।
पनि जीवन। त्यस कारणले कल्पना र यथार्थको बिचमा जो चलिरहेको छ निरन्तर, यो नै जिन्दगी जीवन हो जस्तो लाग्छ मलाई।
यहाँले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि र अब जीवन अझ धेरै बाँकी छ, यहाँले धेरै गर्न बाँकी छ, विगतको जीवन कस्तो रह्यो र भविष्यको जीवन कस्तो होस् भन्ने चाहनुहुन्छ त?
त्यहाँसँग सम्बन्ध राख्नुभयो जस्तो लाग्छ। जिन्दगीको एउटा पाटो हाँस्दै हाँस्दै नाच, त्यही हो। मेरो त्यो पाटो चाहिँ छैन। फेरि यो म राजनीतिशास्त्र पढाउँछु, त्यो फिलोसोफी हेर्छु, अघि पनि कुरा उठ्यो, सबैले त्यो कल्पना कति राम्रो गर्नुभएको छ होइन। जस्तो कार्ल मार्क्सकै कुरा गर्नुहोस् अथवा हेगेलदेखि नै आउनुहोस् न, हेगेलदेखि अथवा त्योभन्दा अगाडि प्लेटोदेखि सबै आउनुहोस्, कल्पना कति राम्रो गरेको छ, यस्तो बनाउनु पाए। यी सारा पोलिटिकल थट्स, यति धेरै थट्स छन्, हुँदा हुँदा अहिले इनोभेटिभ स्टेट भन्ने मैले पनि अस्ति एउटा युनिभर्सिटीको कोर्स बनाउने मौका पाएँ, त्यहाँ मैले नयाँ कोर्समा मैले यो राखेको छु क्या, इनोभेसन भन्ने कि इनोभेटिभ स्टेट भन्ने छ। अब यो नेपालमा त कति मिल्छ। त्यो भनेको के भन्नुहुन्छ भने के गर्दा कोट्याएर खोजेर मान्छेलाई के गर्दा सुख दिने, 2 दिन बिदा दिँदा हुन्छ कि थोरै काम दिएर हुन्छ कि पर्यटनमा पठाएर हुन्छ कि, संसार हाम्रोमा त्यो तुलनै हुँदैन। म पढाउँदा नि भन्छु, यो देशलाई राखेर, यो देशको एक्टरलाई राखेर, यहाँको एक्टिभिस्टलाई राखेर यो बुझिँदैन, योभन्दा बाहिर गएर बुझ्नुहोस् है भन्छु मेरा विद्यार्थीलाई। त्यो भित्र यो गीत छ क्या, जीवन पनि त्यहाँ छ। त्यस कारणले मेरो के छ भन्ने त म भनिसकेँ नि, मेरो अगाडि के हुन्छ म कसरी जान्दछु र तपाईँ नि जान्नुहुन्न नि।
कल्पना नि त, कल्पना जीवन भनेको यस्तो होस् भन्ने।
कल्पना त म यसैमा रमाउने हो। मान्छेको मानव सभ्यता, मानव सुख, डेमोक्रेसी भन्ने चिज छ नि। डेमोक्रेसी भनेको पञ्चायतै ठिक भने जस्तो, अब मेरो विषयमा आएँ, माफ गर्नु है फेरि, पञ्चायतै ठिक भन्छौँ अथवा राजै ठिक अथवा निरङ्कुशै ठिक भनेको होइन नि त। प्रतिगमनको कुरा छ, प्रतिगमनै ठिक होइन नि। हिजोको कुरा जो लागू गर्छ that is call प्रतिगमन होइन। हिजोको कुरा लागू गर्छ, रुसमा कम्युनिस्टै चाहिन्छ भन्नु कसैले त्यो प्रतिगमन हो। भारतमा रामराज्यै ल्याउँछु भने त्यो प्रतिगमन हो। तर अगाडिको कुरामा चाहिँ डेमोक्रेसीले के भन्छ भन्दा यी कुरा जे डेभलप भएका छन् ती कुरालाई लिएर अगाडि राम्ररी जानु। जस्तो राजा सुध्रेर आउने बस्ने भन्नुहुन्छ अथवा त्यो कन्सेप्ट कम्युनिस्ट पनि सुधारेर हिजोको कुरालाई होइन, अब के गर्दा अघि मैले भनेको इनोभेसनमा जाने छ, आनन्द लिने, त्यो डेमोक्रेसी हो नि। मेरो पनि त्यही हो। अगाडि अब के गर्ने भन्दा के गर्दा मानव सभ्यता मानव आनन्दमा जान्छ, म मात्रै होइन सबैलाई आनन्द हुन्छ कि हुँदैन भन्ने सोचमा बग्न पाए हुन्थ्यो, लेख्न पाए हुन्थ्यो, त्यो कुराले अरूलाई पनि अलिकति टेवा पुग्न पाए हुन्थ्यो। यो जिन्दगीको गीत त्यो हो नि त, मेरो होइन नि। मेरो तपाईँले सोध्नुभएको त्यही हो भने मेरो अँध्यारो पाटै छैन, म त साह्रै भाग्यमानी मान्छे, कार्यक्रममा पनि देखिहाल्नुभयो,
गीत त सबै यहाँको चाहिँ जिन्दगी नै यहाँको चाहिँ अँध्यारोमै डुबेको रहेछ कि होइन, जिन्दगीमा यहाँले धोका मात्रै पाउनु भएको रहेछ कि भन्ने भावका चाहिँ गीतहरू चाहिँ यहाँको गीतबाट देखिन्छ।
जिन्दगीसँगै छ हो त, त्यस्तो देखिन्छ देखिन्छ।
यहाँ चाहिँ आफ्नो जीवन, मेरो जीवनमा अँध्यारोको पाटै छैन भनेर यसलाई मैले कसरी विश्वास गर्ने? यहाँका गीतहरू सुनिरहँदाखेरि मलाई त्यो विश्वास लाग्दैन त।
अब मैले भने त जसरी बुझ्नुहुन्छ त्यो त सबैको निजी कुरा हो नि त।
हजुर,
तर अर्को मजा चाहिँ के आउँदो रहेछ भने, अचम्म मजा चाहिँ कहाँ आउँदो रहेछ भने, म उज्यालो भएरै हिँड्छु, देख्नु भएकै छ, म हाँसेरै हिँड्छु, नाचेरै गाएरै हिँड्छु, खुसी भएरै हिँड्छु, म कहिले अँध्यारिएरै हिँड्नु मलाई देख्नु नै हुन्न साथीहरूले।
हो हो, ती भाव मनमा लुकाएर बाहिर हाँस्नु भएको हो कि
त्यो सकिन्छ होला, अनुहार त्यस्तो हुन्छ होला, होइन, त्यो बनाएको र यथार्थ फरक हुन्छ नि त।
बाध्यता हुन्छ नि मान्छेको कतिपय।
यी मेरो प्रस्तुति तपाईँले देखिरहनु भएको छ होइन, मान्छे भित्र एकथोक राखेर भित्र जे छ त्यही ओकल्ने हो क्या होइन। तर
कतिपय त लुकाउने कुरा हुन्छ नि त, फेरि बाध्य भइन्छ लुकाउनलाई, काहीँ न काहीँ पोखेला होइन, तर
लुक छ त पोखिहाल्छ नि त्यो भए पोखिहाल्छ नि, त्यो होइन, त्यस्तो त्यो जसरी लिनुहुन्छ होइन। तर मैले लेख्ने गीतहरू भनेका मेरा मात्रै चाहिँ हुन् जस्तो लाग्दैन। तर मैले मजा कहाँनिर लाग्छ भन्दै थियो भने यसरी बुझिदिएको चाहिँ मजा, आहा पीडै पीडामा रहेछ यो, जब कि म पीडैमा छुइनँ, जे छैन त्यो भनिदियो भने मजा आउँछ नि त होइन।
समाजको गीत लेख्नुहुन्छ यहाँले। हजुर हजुर हजुर
त्यो चाहिँ मलाई मजा आनन्द आउँछ क्या।
हजुर
तर मैले लेख्ने भनेको यो गीत गजल भनेको फिक्सन भनेको के हो भन्ने कुरा तपाईँले मलाई अपमा सोध्नु पनि भएको थियो, त्यहाँ म यसको उत्तर दिन्छु।
हजुर,
कसरी बन्छ भन्ने कुरा त अघि भने।
समय त सकिन लाग्यो, 1 मिनट पनि समय छ यहाँसँग।
ए भनेको जे चिज प्राप्त हुँदैन, जे चिज पाइँदैन, नपाइएपछि गर्ने चिज हो नि त यो फिक्सन, उपन्यास, नोभल।
हजुर,
नभए बन्ने नै थिएन नि त। चिजहरू बन्थ्यो होला त संसारमा, सबै चिज त्यसरी भनेको पाउने भएदेखि
भनेको पाए त पूर्णता भइहाल्यो, त्यो अगाडि बढ्दै बढ्दैन।
त्यसै यी बन्थ्यो होला, यत्र फिल्महरू बन्थ्यो होला, उपन्यासहरू महाकाव्यहरू बन्थ्यो होला, बन्दैन। त्यो नपाएको अतृप्तको त्यो चिजमा रमाउने चिज नि यी सारा चिज हुन् जस्तो लाग्छ। मेरो पनि त्यही होला जस्तो लाग्छ व्याख्या गर्ने कुरा हजुरहरूको।
त्यसो भने त यहाँले नपाएको चिज भने बिरुवाको गीत छ, अब यहाँ बिरुवामै बिरुवामा हुँदो रहेछ भनेर बुझ्न पाइयो नि त हामीले, नपाएको चिज लेख्नु भयो भने त यहाँले।
होइन, जिन्दगी कल्पनाको धारै हो नि त, मेरो मात्रै होइन भनिरहेको छु, मेरो मात्रै होइन, सबैको यही हो क्या। मैले समग्र सभ्यतासँग मानवको आनन्दसँग यो टच हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
हजुर, हुन्छ, आजको लागि स्टार अन रेडियोको समय सकिएको छ। यहाँसँगको यो बसाइ निकै छोटो लाग्यो मलाई। यो आज चाहिँ मलाई के लागिरहेको छ भने स्टार अन रेडियोको समय 3 घन्टाको भएको भएदेखि यहाँसँग सबै कुरा सोध्न सक्थेँ भन्ने लाग्यो मलाई।
धन्यवाद।
हामीले 1 घन्टाको यो समयमा यहाँकासँग धेरै कुराहरू छुटे, धेरै कुराहरू गर्न बाँकी छ। आगामी बसाइ हामी बस्छौँ फेरि पनि र त्यति बेला यी छुटेका कुरालाई हामी अगाडि बढाउँछौँ। यहाँको चारवटा गीत बजाउँ भन्ने योजना थियो, 3टा मात्रै बन्ने भयो। अन्तिममा सबै पीडा, यो पनि पीडाकै गीत छ फेरि होइन। यो गीतको के भन्नु छ?
यो इलामको पर्यटक घुम्न आउने इलामलाई मनमा, इलामको मान्छे पर्यटकलाई मनपर्ने इलाम अनि उहाँहरू भएर लेखेको गीत हो यो।
यो गीतले के भन्छ?
मलाई कसैले लेखिदिनु भएर लेखेको गीत हो, कसैको अफरमा लेखिएको गीत हो।
हजुर हजुर
यस्तो गीत लेखिदिए भन्दा लेखिएको गीत हो। धन्यवाद मलाई यो अवसर दिनुभयो।
हजुर
धेरै कुरा फेरि हाम्रो स्वभावै पेसाले प्राध्यापन, कुन लाइनमा कता जाने धेरै थोक मिसियो होइन, कति त्रुटिहरू भयो होला।
हजुर
यो अवसर दिनुभयो, मलाई धेरै खुसी लागेको छ। यहाँलाई धन्यवाद।
हजुर हुन्छ। यहाँ आफ्नो पाटोमा त अगाडि बढ्नु नै भएको छ। गीत सङ्गीतको पाटोलाई पनि यसरी नै अगाडि लैजानुहुनेछ, हामीले त्यो विश्वास लिएका छौँ। यो विश्वासको साथसाथै आजको लागि बिदा मागौँ है त।
हस्, धन्यवाद।
हजुर हजुर मित्र, स्टार रेडियोमा हुनुहुन्छ, समय सकिएको छ। आज हामीले डाक्टर तारानाथ घिमिरे धुर्कापानीज्यूसँग विशेष गरिकन उहाँको लेखन यात्राको बारेमा, लेखन साहित्यिक लेखनको पाटोमा, उहाँको त पेसा नै लेख्ने र बोल्ने पढाउने हो। उहाँले रिसर्चका धेरै जर्नलहरू लेख्नु भएको छ र साहित्यमा पनि धेरै उहाँले कलम चलाउनु भएको छ। गीत क्षेत्रमा पनि उहाँको कलम चलेको छ। त्यो पाटोबाट हामीले कुराकानी गर्ने प्रयास गर्यौं। धेरै कुरा छुटेका छन्, आगामी बसाइमा हामी जोड्नेछौँ। आजको लागि यो हामीले भर्खरै चर्चा गर्यौं यो गीत जसमा डेनी निरौलाको संगीत छ, जगदीश समालको मिठो स्वर रहेको छ, डाक्टर तारानाथ धुर्कापानीका तारानाथ घिमिरे धुर्कापानीज्यूका शब्दहरू रहेका छन्। यो गीत अनुवाद छोड्दै आजको लागि स्टार रेडियोबाट म हरिराम पौडेल र आजका हाम्रा अतिथि डाक्टर तारानाथ घिमिरे धुर्कापानी बिदा चाहन्छौँ। नमस्कार।
सबै पीडा भुले मैले इलामको बसाइमा। माई पोखरी गुराँससँगै सल्लाहभित्र सुसाउँथिन्, ओ माई पोखरी गुराँससँगै सल्लाहभित्र सुसाउँथिन्, निदाउँथे मायालुले माझी औँला समाउँथिन्। छुट्टिएर जानु पर्दा चियाबारी रोइदिन्थिन्।